लामो इतिहास बोकेको आयुर्वेद औषधि उत्पादन गर्ने सरकारी निकाय सिंहदरबार वैद्यखाना यति बेला आफै वैद्य खोजिरहेको छ। राजा प्रताप मल्लको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्ने स्थापना गरिएको वैद्यखानामा विगत 4 महिनादेखि औषधि उत्पादन ठप्प हुँदा वैद्यखानाको अस्तित्व नै मेटिने अवस्थामा पुगेको हो। कुनै समय लगभग 100 प्रकारका औषधि उत्पादन गर्ने नेपालको सरकारी वैद्यखानामा अहिले औषधि उत्पादनको काम हुन सकेको छैन भने भएका कर्मचारीमा पनि कामको मनोबल घट्दै गएको छ, जसले गर्दा कर्मचारी घाम तापेर बस्नुपर्ने अवस्थामा छन्। अझ भन्नुपर्दा महिनौदेखि संस्था नेतृत्वविहीन छ। देशकै प्रशासनिक केन्द्र सिंहदरबार छेउमा रहेको वैद्यखाना कसरी कमजोर बन्न पुग्यो त? कारण धेरै छन्, तर समाधानका लागि भने केही पनि गरिएको देखिँदैन। पटक पटक नेतृत्व परिवर्तन, बजेट अभाव र कर्मचारी कल्याणकारी कोष लागू नहुँदा औषधि बनाउने मेसिन भवनका साथै सबै पूर्वाधार हुँदाहुँदै पनि वैद्यखाना धराशी बनेको समितिका उत्पादन प्रमुख डाक्टर हरिदेव प्रसाद यादव बताउँछन्।
हामी चाहिँ यहाँ मान्छेलाई फर्काउन बाहेक अरू केही देखेको छैन। त्यसैले यसको भविष्य धेरै राम्रो छ। यसमा खालि सरकारले समयमा बजेट र कार्यालय प्रमुखको निश्चित पारिदिनुपर्छ। 2 वर्ष 3 वर्ष त्यो पारिदियो भने र त्यो दक्ष कार्यालय प्रमुख पठाइदियो भने, विज्ञ भने विज्ञ पठाइदियो भने यो वैद्यखानाको भविष्य धेरै नै राम्रो हेरेको छ।
हरेक वर्ष 10 करोड रुपैयाँ भन्दा बढी आयुर्वेद औषधि उत्पादनको क्षमता भएको वैद्यखानामा अहिले 1 रुपैयाँ बराबरको उत्पादन पनि भएको छैन, जुन सरकारबाट अपहेलित र व्यवस्थाका कारणले लथालिङ्ग अवस्थामा पुगेको हो। सरकारले प्राथमिकता नदिँदा न त यसको सुधार हुन सकेको छ न त विकास नै। सरकारको स्वामित्वमा रहेको भए पनि वैद्यखानाको विकास हुन त परको कुरा, झनै दयनीय बन्दै गएको छ।
स्वास्थ्य मन्त्रालयले यथाशक्य चाँडो कि कुनै कर्मचारी पठाउनु पर्यो कि भनेर भनेदेखि यहाँको कर्मचारीहरूलाई के अरे ल यति गर है भनेर एउटा जिम्मेवारी दिनु पर्यो। त्यो चिज पनि भएन भनेदेखि संस्था चाहिँ बन्द हुने अवस्था चाहिँ छ। नेपालका सातै प्रदेशमा यहीँबाट औषधि उत्पादन गरेर उसैले पठाओस् हैन, बरु यहाँको कर्मचारीहरूलाई आवश्यक छैन भने यहाँबाट बिदा दिँदा हुन्छ, अरू केही पनि उपाय चाहिँ छैन। यदि सरकारले चलाउन चाहने हो भने अनुदानको रूपमा कमसेकम 20-25 करोड दियोस्। मन्त्रालयले यसमा चाहिँ सुनवाई गरेका छैन, 15-15 दिनमा चेन्ज गर्छ। यो गठन आदेश 2051 जब खारेज गर्यो त्यहाँदेखि यो संस्था चाहिँ उँधो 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 लाग्दै गएछ।
वार्षिक 5 करोड रुपैयाँ बराबरको औषधि बिक्री गर्ने वैद्यखानाको लक्ष्य केही वर्ष यता ओह्रालो लाग्दै गएको देखिन्छ। वैद्यखानामा अहिले 20,000को कारोबार हुन पनि मुस्किल छ। केही स्टकमा रहेको औषधि बिक्री भए तापनि एक हप्तालाई पुर्याउन धौधौ छ, जसले गर्दा नियमित औषधि खाइरहेका बिरामीलाई समेत अन्यन्त्र पठाउनु पर्ने अवस्था सिर्जना भएको छ।
यो टाउकोदेखि लिएर पेतालासम्म हुने रोग जति पनि छन् सबको लागि यहाँ मेडिसिन पहिला थियो। अब अहिले चाहिँ कुनै पनि एउटा यस्तो रोगको लागि सम्पूर्ण औषधि छैन कि त्यो चाहिँ बिरामीलाई प्रिस्क्राइब गर्न सकौँ। अब यहाँ चाहिँ हजुरको अहिले बेहाल छ, जनताको पनि गुनासो त्यतिकै छ, हामीलाई जवाब दिँदा दिँदै हामीलाई पनि आफ्नै व्यथा छ। अब भन्ने भने के भन्ने यहाँ? अब हामीलाई यस्तो गुनासो गर्नुहुन्छ, भन्नुहुन्छ तपाईँहरू हाम्रै सामनेमा हो त तपाईँलाई न हामी गुनासो गर्छु, हामी कहाँ जान्छु, कुन निकायमा जान्छु, त्यो त तपाईँहरूले जाने हो त्यो निकाय। अब सारा निकायलाई सारा कुरा थाहा छ, किन भइरहेछन्? हामी भनेको त मेडिसिन उत्पादन भएर आयो भने हामी चाहिँ बिक्री गरिदिने हो।
च्यवनप्रास, शिलाजित, अविपत्तिकर चूर्ण, लिभोकेयर सिरप, इन्डोजाइम सिरप लगायतका औषधिको बढी माग हुने भए पनि उत्पादन नहुँदा वैद्यखाना खाली बन्दै गएको छ। भरपर्दो र गुणस्तरीय आयुर्वेदिक औषधि पाइने बिक्री काउन्टरमा 5-6 थरी बाहेकका औषधिको अभाव छ, जसका कारण वैद्यखाना पुग्ने करिब 90% भन्दा बढी ग्राहक निराश भएर खाली हात फर्किन बाध्य छन्।
पहिलेदेखिको च्यवनप्रासहरू, अशोकागन्धहरू अनि तपाईँको के छ भने यो सेतोप्लादीहरू सबै दबाई पाइन्थ्यो। यो नेपालको आयुर्वेदमा सबैभन्दा पुरानो आयुर्वेदिक हो। तारू टाढा टाढाबाट आउनुहुन्छ, तर पनि के चाहिँ कति दबाईहरू यहाँ छैन। अब पहिले सबै कुरो पाइन्थ्यो, अचेल पाउन छोड्यो। अब यो राजनीतिक कुराले हो कि सरकारको नीति नियमले हो कि अब कर्मचारीको के हो, अब यहाँ चाहिँ के छ भने दबाईहरूको चाहिँ कुनै पनि अब डाक्टरले लेखे पनि त्यो मेल खाने दबाईहरू कुनै पनि समयमा पाउँदैन, उपलब्धै छैन।
सिंहदरबार वैद्यखाना आयुर्वेदिक औषधि उत्पादन गर्ने, बिक्री गर्ने र नाफा समेत कमाउन सक्ने संस्था हो। उत्पादन र बिक्रीको व्यवस्थित योजना नबनाइँदा बजारमा भारतीय कम्पनीहरूको नै जगजगी रहेको स्पष्ट देखिन्छ। बाबा रामदेव जस्ता व्यापारीलाई आयुर्वेद उद्योग खोल्नका लागि सहयोग गर्ने सरकारले स्वदेशमै रहेको उत्पादन कम्पनीलाई केन्द्रबिन्दु बनाएर संरक्षण गर्न आवश्यक देखिन्छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।